ल हेर्नुहोस्, मैले अस्ति नै पनि एउटा भिडियो बनाएको थिएँ। यो तुरिया पुलमा धेरै दुर्घटना हुन्छ, बर्खायाममा यसरी पानी जम्मा हुन्छ भनेर। फेरि रातिको पानीले बर्खायामले गर्दाखेरि यस्तो समस्या हुन्छ। गाडीहरूलाई, बाइकहरूलाई धेरै खाल्टो छ यो, कतिपय दुर्घटना पनि भइरहेको छ। र यसै क्रममा रातिको समयमा पनि टिप्पर टिप्परबिच दुर्घटना भएको रहेछ। यो पुलको धेरैजसो नटहरू सबै निस्किसकेको छ, कसैले पनि ध्यान दिएको छैन। जो कोही यसमा गाडी चलाउँदाखेरि थाहा हुन्छ, पुरै हल्लिएको छ, यो सबै लुज छ। अनि अर्को कुरा 20 टनभन्दा बढी लोड गर्न पाइन्न, तर पनि धेरैजसो टिप्परहरू हिँडिरहेको हुन्छ। यसै क्रममा राति पनि यसरी टिप्परहरू दुई दुई टिप्पर ठोकिएर एउटा यसरी यहाँ तल खसेको छ।
के छ? कहाँ खसेछ यार,
ल हेर्नुहोस्, यो सुनवलको तुरिया पुल हो।
अगाडिको मुखै क्याचा के भयो त,
तुरिया पुल मुनि यसरी खसेको अवस्था छ। अगाडिको भाग सबै केचाककुचुक भएको छ भने अर्को हेर्नुहोस्, यहाँ अर्को पनि अगाडिको भाग पुरै क्याच्याक्क भएको छ। यो टिप्पर पनि क्षतिग्रस्तै छ। तपाईँले हेर्न सक्नुहुन्छ कसरी खसेको छ, तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। पुल सानो छ, दुईजना लड्दै आउने क्रममा यसरी खसेको छ।
निकाल्न पनि अप्ठ्यारै छ के।
कस्तो अवस्था छ हेर्नुहोस् त।
त्यो निकाल्ने अब सिधै तल ढकलिदिने अनि निकाल्ने।
त्यो त यताबाट तान्न सकिन्न के।
त्यसैले ड्राइभ सेभ गर्नुहोला, राम्रोसँग
यताबाट अप्ठ्यारो हुन्छ। तलै।
यति लोड हुन्छ यो।
चलाउनुहोला, ओभरटेक नगर्नुहोला।
यो दुईवटा टिप्पर एक आपसमा ठोक्कै छ के।
छिटो गयो भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ भन्ने कुरा यही नै हो।
यसरी नै आएर रहेछ, ओभरटेक गर्दै आउँदाखेरि हो के हो के, दुईजना लड्दै आए, यसले यता धकेलिदियो के, यो यता यसो छिट्यो, यो यता धकेलिदियो क्या। ल राति 11 बजे त्यही त नि टिप्परहरू फेरि दिनमै।
त्यस्तो हुन्छ राति त झन् उमेरै यो बाटोमा हुन्छ।
अनि
मान्छे त अड्केको थियो।
खै घाइते भयो यहाँ ड्राइभर त, तर खासै त्यस्तो केही भएन है। अगाडिको मुख त सबै गयो के अरे, केचाकुचुक भयो। यो पुलै धराप हो क्या वास्तवमा भन्ने नै, यहाँ पक्की पुल नबनाइ कामै छैन। अब 20 टनभन्दा बढी हिँड्नै पाइन्न।
बालुको लागि घुम्नलाई कि त्यो बालुवालाई लड्दै आयो पाउँछु भनेर।